60s 70s कुरा गरौँ न, त्यतिखेर अब मानिसहरूमा अब टेलिफोन पनि त कहाँ, यहाँबाट नेपालमा टेलिफोन गर्नलाई असम्भवै थियो, सम्भवै थिएन नि।
ए
एक हप्ता लाग्थ्यो कन्ट्याक्ट हुनलाई।
कसरी गर्नुहुन्थ्यो?
यहाँबाट के अरे यो हङकङ होइन न्युयोर्क, न्युयोर्कबाट हङकङ, हङकङबाट मुम्बई, मुम्बईबाट काठमाडौँ, त्यसरी जानु पर्थ्यो। त्यो पनि अपरेटर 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 भएर गयो। अनि त्यहाँ बल्ल बल्ल आफूले भनेको ठाउँमा फोन लाग्ने, उनीहरूले लगाउँथ्यो, आफूलाई दिँदैन थियो। अनि डेट लिन्थ्यो, यो दिन एक हप्तापछि त्यहाँको दिउँसोको 12 बजे, यहाँ रातिको 10 बजे कि 12 बजे कि 1 बजे यस्तै के थियो, होइन 2 घन्टा फरक हुन्थ्यो त्यो बेला। अनि त्यसरी मिलाएर 7 दिनमा बल्ल बल्ल गएर लाग्यो भने त फोन उठ्दैन, मान्छे हुँदैन, बिर्सियो उनीहरूले कति। अनि फेरि एक हप्ता कुर्नु पऱ्यो।
फोन पनि त त्यो ल्यान्डलाइन फोन होइन, हो, लिमिटेड हुन्थ्यो।
ल्यान्डलाइन फोन नि बिजोग बिजोग बिजोग, त्यो त पोसिबलै थिएन।
ए
अनि त्यसपछि टेलेक्स आयो। टेलेक्स आइसकेपछि त्यही टाइप गऱ्यो, अनि म जान्थ्यो, मेसेज पठाइन्थ्यो। यस्तो यस्तै त्यो भयङ्कर नै परिवर्तन त अब त्यो बेलामा नेपालको भन्दा त यहाँ धेरै अगाडि हो।
हो
यहाँ ल्यान्डलाइन घर घरमै हुन्थ्यो, त्यहाँ हुँदैन थियो, होइन र?
हो हो,
अनि यहाँ चाहिँ नि अब परिवर्तनमा भन्दै जाँदाखेरि घरहरू पनि कहाँ एक किसिमको हुन्थ्यो र, साधारण सानो घर हुन्थ्यो, दुईवटा तिनवटा बेडरुमवाला थियो, रेगुलर मान्छेले बस्ने।
कस्तो हुन्थ्यो?
अब धनी धनी बस्नेको त म्यान्सनै भइहाल्थे ठुल्ठुलै, तर रेगुलर चलन चल्तीको धेरैमा चारवटा कोठा भएको, दुईवटा बाथरुम भएको हुन्थे है।
हो
पुराना घरहरू त्यो ढुङ्गै ढुङ्गाले बनाएको हुन्थ्यो।
हो
त अहिले बोर्डरमा अझै छ त्यो घरहरू, 150-200 वर्ष पुरानो घरहरू छ अझै।
ए ए
त्यो घरहरू हेर्दाखेरि आनन्द लाग्ने नि, बलियो, एकदम बलियो। अब यी घरहरू बलिया हुन्नन् है, देख्दाखेरि ठुलो, तर सुविधा चाहिँ छ यहाँ, पहिला जस्तो होइन, हर चिजको सुविधा छ।
है हो हो
त्यो बेलाको र अहिलेको त्यो घरहरूमै पनि परिवर्तन धेरै हो। अफिस अड्डाहरूमा पनि त्यस्तै हो, परिवर्तन धेरै छ।
है।
अब यो कुरो गरेर साध्यै छैन। अब पृथ्वीमा साँच्चै भन्ने हो भने कहाँ अमेरिका मात्रै भनौँ र, अब अहिले त चाइना इन्डिया पनि कहाँ पुगिसक्यो अब, होइन?
नेपाललाई पनि पहिलेभन्दा धेरै परिवर्तन भयो।
धेरै परिवर्तन छ नि। हाम्रै गाउँ अब त्यो 50 वर्ष अगाडिको र अहिले 50 वर्ष अगाडि मैले त्यो गाउँ छोड्दा सङ्खुवासभा खाँदबारी 50वटा घर गन्नु पाइन्थ्यो। त्यो गन्दाखेरि 50 पुग्छ कि पुग्दैन थियो। अहिले 2000 पुगिसक्यो होला खाँदबारी।